मन्त्रीदेखि प्रधानमन्त्रीसम्म, पार्टीका झोलेदेखि समाजिक अभियन्तासम्म अहिले एउटै कुरा भनिरहेछ कि तराई क्षेत्रमा पानीको मूल सुक्नुको कारण चुरे पर्वतको दोहन, अवैध गिट्टी बालुवा उत्खनन हो। र यो कुरा सत्य हो। तर यो चुरे क्षेत्रलाई अवैध तरिकाले गिट्टी बालुवा उत्खनन गर्ने र वन फलाडी गर्ने मान्छे हो को? त्यही ओली देवा प्रचण्डका झोले कार्यकर्ताहरू। र यो झोले कार्यकर्ताहरूलाई संरक्षण गर्ने को? त्यही ओली देवा प्रचण्ड र उनका झोले मन्त्रीमण्डलहरू। गरायो उसले नै र उसले नै शानको साथ भनिरहेछ कसले गरायो? के यहाँ इन्डिया र चाइनाले उत्खनन गर्यो? र अर्को कुरा, यो भन्दा पहिलाको सरकार ढल्नुको एउटा कारण यो पनि छ, जतिखेर रवि लामिछाने गृहमन्त्री थियो त्यतिखेर चुरे क्षेत्रका 80-90 वटा क्रेसरहरू बन्द गराएको थियो रवि लामिछाने र त्यो क्रेसर उद्योगहरू त्यही एमाले काङ्ग्रेसका झोलेहरूको थियो। र आफ्नो झोले कार्यकर्ताहरूलाई बिजनेस व्यापार बचाउनको लागि उसलाई सरकार ढाल्नु नै पर्यो। र जिल्लाका जनताहरूले भन्छ कि यो सिडिओ एसपीहरूले किन यो चुरे क्षेत्रमा अवैध क्रेसरहरू बन्द गराउँदैन, यो वन फलाडी रोक्दैन? तर यो जनताहरूलाई म भन्न चाहन्छु कि यो सिडिओ एसपीको यहाँ जिल्लामा केही चल्नेवाला छैन। यहाँ एमाले काङ्ग्रेसको झोलेहरूको मात्र चल्छ। यदि एमाले काङ्ग्रेसका झोले चाहन्छ जुन सिडिओ यहाँ बस्छ भने बस्छ, जुन एसपी यहाँ बस्छ भने बस्छ, नत्र उनीहरूलाई एक मिनटमा ट्रान्सफर गराउन सक्छ। यति पावर छ यो एमाले काङ्ग्रेस झोलेहरू। त्यो सिडिओ एसपीलाई बरुवा पनि हुन्छ भने त्यही झोले कार्यकर्ताहरूको कहनाम अनुसार बरुवा सरुवा हुन्छ र आखिरमा सिडिओ एसपी पनि बेबस भएर उनीहरूको नै साथ दिन बाध्य बन्छ। त्यसैले तपाईँहरू सुधर्नु र 2084 को भोटमा तपाईँहरू आफ्नो मतलाई, आफ्नो माइन्डलाई अपडेट गर्नु र नयाँ पार्टी रोज्नु। यो एमाले काङ्ग्रेस माओवादीहरूलाई त्यागेर नयाँ पार्टीमा प्रवेश गर्नु वा स्वतन्त्रलाई जिताउनु। यो एमाले काङ्ग्रेस माओवादी जबसम्म हाम्रो नेपालमा रहिरहन्छ तबसम्म हाम्रो नेपालमा केही हुनेवाला छैन। पुरानो एमाले काङ्ग्रेस माओवादीहरू छैन। अब यहाँ लुट्ने एमाले काङ्ग्रेस माओवादीहरू मात्र छ। बीपी कोइराला, गणेशमान सिंह, पुष्पलालहरूको, मदन भण्डारीहरूको सिद्धान्त गयो, यहाँ ओली देवा प्रचण्डको सिद्धान्त मात्र लागू हुने। यो प्रजातन्त्र होइन, यो लुटतन्त्र।